आज त्यही व्यक्ति जसले एमसिसीलाई हिजो ठिक छ भनेको थियो, आज म बिआरआई पनि नेपालको लागि ठिक छ भनेर बोल्दैछु।
नेपालको स्वाधीनता उहाँहरूले बेचिसक्नु भएको छ। यी विद्वानहरूले दिएको सल्लाह बमोजिम नेपालका यही अहिलेको गठबन्धन आजभन्दा 31 वर्ष अगाडि पनि थियो काङ्ग्रेस एमालेको, जसले गठबन्धनबाट महाकाली बेच्यो।
यो सम्झौताले नेपालको हित छ कि छैन कानुन रूपबाट भनेर सोध्नुहोस्। म छ भन्छु, छैन भने यो दफामा छैन भनेर भन्नु सक्नुहुन्न। अर्काको कुरा नसुन्नुहोस् के सर, म पढेर आउँ के।
तपाईँहरू जो जो विद्वान भन्नेहरू हुनुहुन्थ्यो, जसले झुसिल किरामा, जुम्रामा, भ्यागुत्तामा पिएचडी गरे, ती पिएचडीहरूले बेचिसक्नु भएको छ। यी विद्वानहरूले दिएको सल्लाह बमोजिम
प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ, बिआरआई सम्झौता साइन भइसकेको छ, बिआरआई फ्रेमवर्क फेरि सम्झौता गर्ने होइन। अब हाम्रो प्रधानमन्त्री जाँदाखेरि बिआरआई अन्तर्गत केही परियोजनामा ऋण वा अनुदान लिने,
होइन। यिनीहरू विदेश घुम्ने किन, के सिक्न घुम्ने? यत्रो पटक प्रधानमन्त्री मन्त्री भइसके, देश घुम्या घुमे विदेश घुम्या घुमे छन्, के सिकेर आउँछन्? ती विदेशी राष्ट्रपति प्रधानमन्त्री हेर्दा त सबै मूर्ख जस्तो लाग्छ होला नेपालका मन्त्री प्रधानमन्त्रीलाई, हामी जति पनि लुटेर खान नजान्ने भनेर। अनि यहाँ आएर के गरिरहेछन् यिनले? घुम्न जाने किन? यो विदेश भ्रमण श्रमण नेपालका नेता मन्त्री प्रधानमन्त्री भएपछि पूर्ण रूपमा प्रतिबन्ध लगाउनुपर्छ। कुनै जरुरी छैन विदेश घुम्न, यो देश यहीँ बन्छ।
चीनबाट अनुदान लिन जाँदैछौँ हामी, सहयोग माग्दैछौँ। हामी चीनपट्टि शङ्का गर्छौँ, चीनले के गर्ला भन्छौँ, भोलि भारततिर जान्छौँ, ए भारतले फसाउँछ है भनेर उसलाई गाली गर्ने अनि उसले अनुदान माग्ने। यस्तो चाहिँ आन्तरिक रूपमा हामी झगडा गरौँ, नेतागत रूपबाट भित्रभित्र रूपबाट जे पनि भन्न सकिएला, यो हाम्रो आन्तरिक पारिवारिक कुरा हो। तर दुई देशको चाहिँ सम्बन्ध विदेशले हेरिरहेको अन्तर्राष्ट्रिय स्तरमा हामीले गरेको चालचलन व्यवहारलाई बडो यो यस्तो कुटनीतिमा राजनीति नछिराउनु।
ऋण अनुदान केही चाहिँदैन, सकिन्छ। यत्रो यत्रो छ के देश नेपाल, 3 करोडै मान्ने हो भने 3 करोड त होइन, लगभग आधा जति विदेश। अनि काठमाडौँ, वीरगञ्ज, बुटवल, विराटनगर यी केही सहरमा मात्रै यति यति जनसङ्ख्या छरिएर बसेको छ नेपालमा। विदेश नगई बन्छ। हामीभन्दा 7 गुणा सानो छ त इजरायल, 7 गुणा सानो। नेपाल जत्रो 7वटा जोडो भने मात्रै इजरायल हुन्छ। त्यसले संसारको 60% देशलाई आफ्नो उत्पादन पठाइरहेको छ। कसरी? एउटै सूत्र थियो उसँग, 16देखि 26 वर्षसम्मका सबै मान्छेलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर उत्पादनमा जोड्ने। नेपालका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर देशभरिको खाली जमिनमा 2 घन्टा काम लगायो भने हामीले अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याएछौँ, त्यो आउने वर्ष नै रोक्न सकिन्छ। म चाहिँ प्रधानमन्त्री हुने म एकै वर्षमा रोक्न सक्छु।
अस्ति हाम्रो परराष्ट्र मन्त्री आरजु देउपा गएर चेन्डुमा गएर त्यो चीनका पदाधिकारीसित बसेर कुन परियोजना लिने भने छलफल गरेको अरे। त्यस्तो छोटो रूपबाट परियोजना छान्न सकिन्छ?
संसदभित्र विदेशी एजेन्टहरू राखियो सांसद बनाएर। संसारको कुनै देशमा यस्तो हुँदैन। थाहा छ राजेन्द्र खेतानज्यू, थाहा छ ज्योति ग्रुपका मान्छेहरू अर्को देशको नेपालका लागि अनरेरी राजदूत थिए, तर उनीहरू सांसद थिए। भनेको त्यो देशको नेपालको अफिसियल जासुस हो नि उहाँ, होइन र? अनि नेपालमा सांसद भएर बसे, एकजनाले बोलेन। हामीले विज्ञप्ति जारी गऱ्यौँ, बोल्यौँ, नेपालका पत्रिकाका खुट्टा लगलग कामे, कसैले चाप्न सकेन।
यो बिआरआईमा सम्झौता गरेको दिनदेखि नै हामीले 1 रुपियाँ पनि पैसा पाउने होइन, हामीलाई 1 रुपियाँ पनि अनुदान पाउने होइन। यो बिआरआई अन्तर्गत अनुदान वा त्यहाँ ऋण पाउनुको लागि भिन्दै परियोजना विकास गरेर त्यो परियोजनाको लागि निर्माणको लागि चीन सरकारसित हामीले जबसम्म दुईवटा चाहिँ नेगोसिएसन गर्दैनौँ तबसम्म हाम्रो देशमा कुनै आर्थिक अनुदान आउँदैन। के को लागि ऋण लिने? के नेताहरूलाई शोक सयल गर्नलाई ऋण लिने भने हो? के उनीहरूसित पैसा 100 रुपियाँको 10 करोड 10 अरब रुपियाँ ल्याएर यहाँ सरकारको धुटीमा राखेर अनि चलाउन दिने भनेको हो? कुनै पनि देशले चाहे अनुदान होस् या ऋण होस्, उसले कहिले पनि कुनै परियोजना आइडेन्टिफाई सुनिश्चित नभइकन पैसा दिँदैन।
यी नेता नामका कपुतहरूले यो बीचमा खर्च गरेको स्वास्थ्य उपचार राज्यकोषबाट लुटेर स्वास्थ्य सेवा ऐन 2059 विपरीत 10 अर्ब 41 करोड रुपियाँ यिनीहरूले निजी स्वास्थ्यका लागि खर्च गरेका छन्। 10 अर्ब 41 करोड डेटा छ, सर्वोच्च अदालतमा बुझाएको छु मैले र राधिका चम्लागाई दुईजना अधिवक्ताले दायर गरेका छौँ। र यिनीहरूले 10 अर्ब 41 करोड रुपियाँ विदेशमा गएर उपचार गरेको खर्च 1 करोड 41 लाख त केपी ओलीज्यूकै छ। यिनीहरूले यो खर्च गरेको बिचमा नेपालमा जीवनजल खान नपाएर मर्ने मान्छेको सङ्ख्या 9834 जना छ। पैसा छैन देशमा, छ। देशको लुटेर खाइरहने, विदेशबाट ल्याइरहने।
अर्थ केही छैन। यहाँ अर्थविद हुनुहुन्छ हाम्रो गोपीलाल सर। आर्थिक यो औसत आय भनेको के हो के?
एमसीको विरोधमा आयो भने सबैलाई बोलाउने, एमसीसीको राम्रो पक्षको बारेमा बोल्दाखेरि चाहिँ प्लेटफर्म नदिँदाखेरि अमेरिकन सैनिकको परेड पनि हुँदै छैन रहेछ भन्ने कुरा त आज टुङ्गो लाग्यो र मलाई धेरै मान्छेले गाली गरे, तर तपाईँ जस्ता मिडियाहरूले चाहिँ प्लेटफर्म दिनुभयो। बिआरआई भनेको रोड के अरे रोड होइन चाहिँ यो बिल्ट एन्ड रोड बीको के अरे हो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको बिआरआई अन्तर्गत अब हामीले ऋण लिने कि अनुदान लिने, त्यसैले नाम हेरेर शब्द हेरेर नेपालले ऋण लिने कि अनुदान लिने नबोलौँ। एमसिसी लिने कि नलिने भन्ने जुन विवाद गरियो, मसित एमसिसीको पनि कागज जुन हामीले साइन गरेको त्यो सम्झौता छ, मसित बिआरआई फ्रेमवर्क छ। बिआरआई फ्रेमवर्कले कुनै पनि चिज के यो ठिक छ के गलत छ भन्ने नै छैन। बिआरआई जुन हामीले सिग्नेचर गऱ्यौँ यो बारम्बार सम्झौता गर्नु पर्दैन।
नेपाल स्थित अमेरिकन एजेन्टहरूलाई कति कति मासिक पैसा खुवाएका छन्, यो कुरो हामी तपाईँलाई दिँदैनौँ, दिन बाध्य छैनौँ भनेर खाली पठाइदिएका छौँ भनेर खाली पठायो। महालेखा परीक्षकको प्रतिवेदनमा यही भनेर मैले भने 204 नम्बरदेखि हेर्नुहोला, यही भनेर हामी कानुन मान्न बाध्य छैनौँ भनेर दिएको जवाफ आयो।
तपाईँलाई म गाली नगरौँ, शब्द म देखाउँछु। यहाँ नेपालको कानुन माथि छ, अमेरिकाको कानुन माथि छैन। ल म त्यही ग्यारेन्टी भन्छु, यहाँ छ। ल आउनुहोस्, कुन दफा चाहियो तपाईँहरूमा भिन्दै फोटै खिचेर राखौँ नि, म देखाइदिन्छु।
नेपालले इन्डियाको सरकारको सम्मतिमा आफ्नो परियोजना प्रस्तुत गर्नुपर्छ भनेको एमसिसीले के भन्यो भने नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भन्ने मान्छौँ भन्यो। त्यो भनेको नेपाल सरकारको सम्मति भनेको इन्डियन सरकारको कन्सेन्ट हो। यति बुझिँदैन, कति पढ्नु भएको छ? के हो पढाइ भनेको? पढाइ के हो बुझ्नु पर्यो। जसलाई अदालतले अहिले यो विषयमा व्याख्या हुनुपर्छ भनेर भनेको छ। अमेरिका समेरिका चाइना इत्यादि इन्डिया, हाम्रा नेपालका नेताहरू जाँदा सम्मान भएन, रेड कार्पेट ओछ्याएनन्, त्यहाँ जाँदा नर्तकीहरूले आएर नाच देखाए, सम्मानै छैन यो भनिन्छ। तर हो के भने इन्डियामा 10 वर्षमा दुईटा मात्रै प्रधानमन्त्री फेरिँदा नेपालमा 11वटा प्रधानमन्त्री भए। अनि फ्रीको भात खान गइरहने इन्डिया 11 जना फ्रीमा घुम्न जाने, उता 2 जना मात्रै प्रधानमन्त्री छन्, यता 11 जना परिवर्तन हुन्छन्, उनीहरूलाई रेड कार्पेट ओछ्याएर स्वागत गर्न फुर्सद छ? प्रतिबन्ध लाउनुपर्छ यस्ता देशका प्रधानमन्त्रीलाई विदेशीहरूले ती देशमा जानलाई। देशको बेइज्जत गर्ने, यिनले गर्दा तपाईँ र मेरो अलिअलि इज्जत थियो होला अमेरिकामा, बेलायतमा, इन्डियामा, तर मेरो पनि व्यक्तिगत पनि बेइज्जत गरिदिए यिनीहरूले। किनभने मेरो देशको पासपोर्ट बोकेर जाँदा मलाई किन थर्ड क्लास व्यवहार गर्छन्? किनकि उनीहरूलाई थाहा छ यो त्यस्तो देशको मान्छे हो, त्यस्तो देशको मान्छे हो जुन देशको नागरिकता दिने मन्त्रीकै नागरिकता नक्कली हुन्छ। उनीहरूलाई थाहा छ। उनीहरूलाई के थाहा छ भने यो त्यस्तो देशको पासपोर्ट बोकेर आएको छ जुन देशको मन्त्रीकै पासपोर्ट दुईटा देशको हुन्छ, अनि हामीलाई इज्जत गर्छन् त? यस्ता देशका मन्त्री प्रधानमन्त्रीलाई इज्जत गर्छन् त? उता 10 वर्षमा 2 जना, यता 11 जना, सम्मान गर्नै हुँदैन नि, हाम्रो पनि बेइज्जत भइसक्यो। अब यो जोडिन्छ कहाँ? तपाईँले जबसम्म संसदीय व्यवस्था राखिरहनुहुन्छ यस्तो भइरहन्छ। यो व्यवस्था धुलिसात गर्ने, मटियामेट गर्ने, अन्त्य गर्ने बाहेक अर्को उपाय हामी कहाँ छैन।
किन भन्दैछु भने कुनै दिन मैले एमसिसीको बारेमा बोल्दाखेरि यहाँ ठुला ठुला मिडियाहरूले मलाई प्लेटफर्म दिएनन्। ठुला ठुला मिडियाले बोल्दाखेरि चाहिँ एमसीको विरोधमा आयो भने सबैलाई बोलाउने, एमसिसीको राम्रो पक्षको बारेमा बोल्दाखेरि चाहिँ प्लेटफर्म नदिँदाखेरि ऋषि धमला नै एउटा व्यक्ति यस्तो थियो, उहाँले त्यस्तो प्रतिकूल अवस्थामा पनि उहाँले जनता चाहन्छ भन्ने कार्यक्रममा मलाई बोलाएर यो चाहिँ बिआरआईको के एमसिसीको बारेमा बोलाउनु भएको छ। आज हिजो म एमसिसी अमेरिकनले दिएको कारणले त्यो ठिक छ भनेको थिइनँ, एमसिसी एउटा पार्टीले उठाएको कारणले त्यो ठिक छ भनेको थिइनँ। मैले एमसिसी त्यो कागज जहाँ हामीले सम्झौता गरियो, त्यो कागज जसले हामीलाई अनुदान दिएको छ, त्यो अनुदान जसले हाम्रो देश भलाइ र जनताको दैनिकी उठाउनलाई कतिको सहयोग छ, त्यो सहयोग गर्ने भएको सम्झौताको अक्षरशः पढेर मैले समर्थन गरेको थिएँ। हिजो एमसिसीको नेपालको लागि अहिलेसम्म आएको अनुदानमा $500 मिलियन अनुदान, त्यसमा सावा पनि तिर्न नपर्ने, ब्याज पनि तिर्न नपर्ने, त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा रोड र सञ्जाललाई थियो, त्यसमा हामीले सम्झौता गर्दाखेरि धेरै ठुलो विरोध भयो, तर अन्ततोगत्वा जनताले जब बुझे कि एमसिसीमा भएको अनुदान त नितान्त नेपालको हितको लागि रहेछ, सैनिक रणनीति अन्तर्गत पर्ने होइन रहेछ र नेपालको सार्वभौमता पनि जाने रहेछ र यो सम्झौता गर्दाखेरि नेपालमा सैनिक अमेरिकन सैनिकको परेड पनि हुँदै छैन रहेछ भन्ने कुरा त आज टुङ्गो लाग्यो र मलाई धेरै मान्छेले गाली गरे, तर तपाईँ जस्ता मिडियाहरूले चाहिँ प्लेटफर्म दिनुभयो। आज त्यही व्यक्ति जसले एमसिसीलाई हिजो ठिक छ भनेको थियो, आज म बिआरआई पनि नेपालको लागि ठिक छ भनेर बोल्दैछु। बिआरआईको दुईटा पक्ष छन् है। बिआरआई भनेको के हो भनेको अनुदान लिने एउटा माध्यम हो। बिआरआई आफैले, बिआरआई भनेको रोड के अरे बिल्ड रोड होइन चाहिँ यो बिल्ट एन्ड रोड बीको के अरे हो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको, त्यो भनेको चाहिँ के हो भने चाहिँ चिनले नेपाल लगायत विश्वमा अब अनुदान दिँदा उसका एउटा फ्रेमवर्क बनाइएको छ। त्यो फ्रेमवर्क अन्तर्गत connectivity, development, financial connectivity, political connectivity and social connectivity, 3 वा 4 को एरियामा बसेर अनुदान वा ऋण दिने एउटा चाहिँ फ्रेमवर्क बनाएको छ। जुन फ्रेमवर्कमा नेपालले साइन गरिसकेको छ। त्यो फ्रेमवर्क यदि आज संशोधन भएको छैन भने मैले पाएको बिआरआई 2017 सालमा नेपाल सरकारले चिन सरकारसित गरेको छ। बिआरआई आफैमा यो अनुदान दिनको लागि बनाएको फ्रेमवर्क हो। यो बिआरआईमा सम्झौता गरेको दिनदेखि नै हामीले एक रुपियाँ पनि पैसा पाउने होइन, हामीलाई एक रुपियाँ पनि अनुदान पाउने होइन। यो बिआरआई अन्तर्गत अनुदान वा त्यहाँ ऋण पाउनुको लागि भिन्दै परियोजना विकास गरेर त्यो परियोजनाको लागि निर्माणको लागि चिन सरकारसित हामीले जबसम्म दुईवटा चाहिँ नेगोसिएसन गर्दैनौँ तबसम्म हाम्रो देशमा कुनै आर्थिक अनुदान आउँदैन। मलाई लाग्छ बिआरआई लिने कि नलिने प्रश्न त्यो होइन, बिआरआई लिने कि नलिने भन्ने कुरा त सवालै गइसक्यो, हामीले संशोधन गरिसक्यौँ, सम्झौता गरिसक्यौँ। हामीले आज गर्ने भनेको नि बिआरआई अन्तर्गत हामीले ऋण लिने कि अनुदान लिने, पहिलो कुरा। दोस्रो कुरा ऋण वा अनुदान लिँदा के को लागि लिने? यदि ऋण लिने होइन अनुदान लिने हो, अनुदान आयो भने लियो भने के अनुदान आउँदैमा लिने हो त? भोलि चिनले $500 मिलियन खर्च गरेर म झापाको एउटा छेउमा मिलिट्री क्याम्प ठुलो चाहिँ एयरपोर्ट बनाइदिन्छु, नेपालको सुरक्षाको लागि काम लाग्छ भनेर अनुदान लियो भने हामी लिने? अब कुनै कामको लागि अनुदान लिने फ्रीमा आयो भने फ्री लन्च हुँदैन। त्यसै गरेर अनुदान लिँदाखेरि पनि नेपाल, नेपाली जनताको राष्ट्रको हित हुन्छ कि हुँदैन त्यो हेरेर अनुदान लिने वा नलिने कुरा गरौँ। त्यस्तै गरिकन हामी ऋण पनि लिने वा नलिने भन्ने कुरा, ऋणै नलिने भनेको त राम्रो कुरा हो नि त। ऋण भनेको त दायित्व सिर्जना गर्ने हो। के नेपालले आजको दिनमा ऋण नलिने भनेर भन्न सक्छ? अब 26 खरब ऋण लिइसक्यो, अब हामीले एक रुपियाँ पनि लिन सक्दैनौँ भन्यौँ। हामीले एमसिसीको छलफल गर्दाखेरि अनुदान मात्रै लिनुपर्छ, ऋण लिनु हुँदैन भनेर तपाईँले धेरै मिडियामा लेख्नुभयो नि त। त्यो एमसिसीको सम्झौता गरेर आज आउँदा 3 वर्षसम्ममा एडिबी र वर्ल्ड ब्याङ्कबाट हामीले 1 खरबभन्दा बढी ऋण लिइसक्यौँ। त्यति मात्र होइन, ऋण लिने सन्दर्भमा अर्थ मन्त्रालयमा जानुहोस्, एडिबी, वर्ल्ड ब्याङ्क र युरोपियन युनियनबाट अरू खरब खरबको लोनको काम भइरहेको छ। आजको दिनमा यदि ऋण नलिने हो भने के त यी एडिबी वर्ल्ड ब्याङ्कसित ऋण नलिने? नलिउँ। यदि ऋणै नलिने हो, अनुदान मात्रै लियो भने भोलि के जापानले दिएको ऋण नलिने? नलिउँ। के अमेरिकाले दिएको ऋण नलिउँ? नलिउँ। तर यदि अनुदान पाइएन भने के गर्ने त? सबै देशलाई अनुदान दिँदैन। यो संसारमा फ्री लन्च कहीँ पनि हुँदैन। चाहे अनुदान लिनुहोस् चाहे ऋण लिनुहोस्, जहिले पनि दिनेको पनि स्वार्थलाई मिट गर्नुपर्छ, हामी लिनेको पनि स्वार्थ मिल्नुपर्छ। दुवैको स्वार्थ मिलेपछि विन विन सिचुएसन हुन्छ, तब सम्झौता हुन्छ। त्यसैले आजको दिनमा जब हामी बिआरआईमा ब्याजमा लिने कि ऋण लिने कि अनुदान लिने भन्ने कुरा चाहिँ आफैमा हाँसो प्रश्न हुन्छ। के को लागि ऋण लिने? के नेताहरूलाई शोक सयल गर्नलाई ऋण लिने भने हो? के उनीहरूसित पैसा 100 रुपियाँको 10 करोड 10 अरब रुपियाँ ल्याएर यहाँ सरकारको धुटीमा राखेर अनि चलाउनु दिने भनेको हो? कुनै पनि देशले चाहे अनुदान होस् या ऋण होस्, उसले कहिले पनि कुनै परियोजना आइडेन्टिफाई सुनिश्चित नभइकन पैसा दिँदैन। आजको दिनमा हेर्नुहोस्, हाम्रो देशमा यत्रो बिआरआईको लागि जाँदैछौँ, सम्झौता गर्न जाँदैछौँ, आजसम्म कुन परियोजनालाई कति पैसा लिने हामीहरू तयार छैनौँ। हामी चाइनामा जाँदा दुईटा तरिकाबाट अब ऋण आउँछ। हामीलाई 5 अरब ऋण देऊ या अनुदान देऊ भन्छौँ। चिनले सोध्छ के को लागि, अब हामी के को लागि भन्ने? हामीले तय गरेका छौँ कुन परियोजना रेलको लागि हो कि बाटोको लागि हो कि या इन्फ्रास्ट्रक्चर। खै आज हामी चाइनामा जाँदैछौँ, अनुदान माग्दैछौँ, के को लागि थाहा छैन। एउटा के हुनसक्छ भने चिनले के गर्छ भने ब्ल्याङ्केट रूपमा यदि हामी तयार छैनौँ भने ल तिमीहरूलाई म 5 अरब या 10 अरब या 20 अरब ऋण वा अनुदान दिन्छु भन्छ। त्यो भनेपछि पनि पैसा आउँदैन। त्यसपछि बल्ल हामीले उसको पैसा कति छ त्यो पैसाको रूपरेखा हेरेर उसले दिएको शर्त हेरेर अनुदानको लागि कुन कुन परियोजना विकास गर्ने भने खोज्नुपर्छ। त्यो राम्रो कुरा होइन। आवश्यकता हामीलाई हो, ऋण पनि हामीलाई आवश्यकता हो, नेपालीलाई चाहिँ अनुदान पनि आवश्यकता के को लागि त्यो तय भएको छैन। मैले सुनेको थिएँ अस्ति हाम्रो परराष्ट्र मन्त्री आरजु देउपा गएर चेन्डुमा गएर त्यो चिनका पदाधिकारीसित बसेर कुन परियोजना लिने भने छलफल गरेको अरे। त्यस्तो छोटो रूपबाट परियोजना छान्न सकिन्छ? यदि त्यो छोटो र पूर्व तयारी नभइकन यदि अनुदान हामीले या कुनै ऋण लियौँ भने हाम्रो हविगत पोखरा एयरपोर्टको जस्तो हुन्छ। हामीले पहिला 6 अरबको लागि पोखरा एयरपोर्ट चिनको एक्जिम ब्याङ्कबाट लिने ऋण लिने भनेर सम्झौता गऱ्यौँ, तर काम गर्दै जाँदा 24 अरब पुगेछ। त्यसमा हाम्रो कमजोरी थियो, हाम्रो पूर्व तयारी थिएन, हामीले डिपिआर जाँचेनौँ। चाइनाले ल्याएको डिपिआर ठिक छ कि छैन, उसले ल्याएको सम्झौतामा भएका शर्तहरू ठिक छ कि छैन, त्यो फिनान्सियल रूपबाट त्यो पैसा लिएपछि हामीलाई रिटर्न कति आउँछ ठिक छ छैन, हामीले राम्रोसित हेरेनौँ। त्यसले त्यो त्रुटि भएको हुनाले आज हामी के भन्दैछौँ भने हुन त दोष हाम्रो हो, चिनको एक्जिम ब्याङ्कले हामीलाई ऋण दियो, उसले शर्त राख्यो, लिने नलिने त हाम्रो जिम्मा हो नि त। चिनले लि भनेर दबाब दिएको त होइन नि, हामीलाई ल्याऊ भनेर मागेको, तर हामीले लापरवाही गऱ्यौँ, त्यो सम्झौता राम्रो हेरेनौँ। त्यसैले आजको दिनमा बिआरआई भनेको आफैमा कुनै ऋण बिआरआई भनेको फ्रेमवर्क हो। त्यो बिआरआई अन्तर्गत अब हामीले ऋण लिने कि अनुदान लिने, त्यसैले नाम हेरेर शब्द हेरेर नेपालले ऋण लिने कि अनुदान लिने नबोलौँ। एमसिसी लिने कि नलिने भन्ने जुन विवाद गरियो, मसित एमसिसीको पनि कागज जुन हामीले साइन गरेको त्यो सम्झौता छ, मसित बिआरआई फ्रेमवर्क छ। बिआरआई फ्रेमवर्कले कुनै पनि चिज के यो ठिक छ के गलत छ भन्ने नै छैन। बिआरआई जुन हामीले सिग्नेचर गऱ्यौँ यो बारम्बार सम्झौता गर्नु पर्दैन। अब सम्झौता गर्नु भनेको यो 2017मा भएको बिआरआई फ्रेमवर्कलाई फेरि संशोधन गर्न खोजेको हो भने सम्झौता हुन्छ। यसलाई संशोधन पनि भनिएको छैन। बिआरआई आफैमा परियोजना होइन, बिआरआई अन्तर्गत हामीले परियोजना कुनै नेपालमा कुनै परियोजना विकास गर्नको लागि ऋण वा अनुदान लिने भन्ने कुरा आयो। त्यसैले बिआरआईको शब्दले या एमसिसीको शब्दले त्यो ठिक र गलत भन्ने होइन। यदि हामीले बिआरआई अन्तर्गत कुनै परियोजनामा 50 करोड रुपियाँ, यदि 500 बिलियन डलर मिलियन डलर यदि हामीले चाइनाबाट लिन्छौँ भने त्यो लिँदाखेरि हाम्रो शर्त के हो, त्यसले हाम्रो सार्वभौमसत्तालाई कतिको असर पर्छ, यसको ऋणको दर कति छ, यसको सर्भिस चार्ज कति छ, यसले नेपाललाई भनेको बेलामा टर्मिनेट गर्ने अधिकार दिन्छ दिँदैन, यो सैनिक के घेरामा पर्छ कि पर्दैन, सैनिक अर्धसैनिक गतिविधिमा त्यो पैसा प्रयोग हुन्छ कि हुँदैन, नेपाल भोलि त्यो विवाद पऱ्यो भने चाइनामा मुद्दा त्यो गर्ने कि नेपालमा गर्ने कि अन्तर्राष्ट्रिय अदालतमा जाने, यी सबै शर्त हेरेर यदि त्यो शर्त नेपालको हित र अनुरोध भलाइ, देशको अर्थतन्त्रलाई सुदृढीकरण गर्ने राम्रो परियोजना विकास हुन्छ भने त्यो लिने हो। र त्यसरी सम्झौता गर्दा हित विपरीत, आफ्नो स्वार्थ विपरीत, नेपालको स्वार्थ नपुग्ने गरेर सम्झौता गऱ्यो भने त्यो राष्ट्रघाती हो। त्यस्तो सम्झौता चाहिँ गलत लिनु हुँदैन। त्यसैले आजको दिनमा हामीले बिआरआई एउटा फ्रेमवर्कको बिआरआई र एउटा कुरा के बोलौँ भने म अलिकति चाहिँ 5 मिनट पनि बोलाउन चाहन्छु। जरुरी के छ भने हामीले के गर्यौँ, नेपाली कङ्ग्रेस र एमाले हामी अब बिआरआई अन्तर्गत अनुदान नलिने भन्ने हो, अनुदान लिने ऋण लिने, के यो भनेको अर्थ प्रश्न तपाईँलाई महत्त्वपूर्ण प्रश्न आयो। त्यो अनुदान या ऋण चाहिँ कोसित नलिने, खालि चाइनासित मात्रै ऋण नलिएर अनुदान लिने, अरू देशसित चाहिँ ऋण लिन सकिन्छ भन्न खोज्या हो, त्यो क्लियर हुनु पर्यो। यदि ऋण होइन अनुदान हो, हामीलाई 26 खरब चाहिँ ऋण हाम्रो थाप्लोमा आइसकेको छ भन्यो भने आज के भनौँ, ल ठिकै छ। अब नेपालको नीति के रह्यो भने वैदेशिक सहयोग लिँदाखेरि हामी अनुदानमा लिउँ, ऋणमा नलिउँ, त्यो भन्नुको मतलब आजको दिनमा अब हामी भारतसित भोलि हाम्रो चाहिँ भारतमा पनि हाम्रो सम्माननीय प्रधानमन्त्री जानुहोला, त्यहाँ पनि सहयोगको लागि हामी कुरा गरौँला। हामी के भन्छौँ, हाम्रो नीति भनेको छ हामी ऋण लिँदैनौँ, हामी अनुदान लिन्छौँ। ठिक त्यसै भोलि भारतले अनुदान देला नदेला आफ्नो ठाउँमा छ। भोलि हामी जापान जाउँला, हाम्रो प्राइम मिनिस्टर या जापान आउला, जापानले सहयोग गर्न खोज्यो भने होइन तिमीले सहयोग चाहिँ गर, अनुदान मात्रै लिन्छौँ ऋण लिँदैनौँ भनिसकेपछि त्यही फर्मुला भोलि एडिबी वर्ल्ड ब्याङ्कले भुनी ऋण पनि हामीले लिनु भएन। त्यसभए के हामी नेपालको अर्थतन्त्र चल्न सक्छ त? ब्ल्याङ्केट रूपबाट ऋणै नलिने, अनुदान अहिलेको अवस्थामा अनुदान लिने हो भने म एउटा इक्जाम्पल हुन त अर्थविदहरू उहाँ हुनुहुन्छ, गोपीजी जस्तो मान्छे हुँदा मैले बोल्ने त होइन। एउटा कुरा चाहिँ के छ भने आजसम्म नेपालको अर्थतन्त्रलाई हेर्ने भने हाम्रो आन्तरिक आम्दानी, हामीले लिने कर, हामीले लिने दस्तुर, हामीले लिने भन्सा र जग्गा पास गर्दाखेरि पास गर्ने जुन जग्गा पास मालपोत दस्तुर सबै जोड्दा पनि करिब करिब 10 खरब मात्रै हाम्रो रिसोर्स, आन्तरिक रिसोर्सबाट हामी पैसा उठाउँछौँ अरे। जबकि हाम्रो आन्तरिक खर्च बाह्य दैनिक खर्च नै 12 खरब छ अरे। यदि हामीले उद्योग धन्दाबाट अझै पैसा कमाएर उद्योग धन्दालाई परिचालन गरेर यदि हामीले बढी ऋण उठाउँ या हामीले चाहिँ आन्तरिक स्रोत परिमार्जन गर्न सकेनौँ भने हाम्रो दैनिक खर्च तलब पनि खान पुग्दैन। ऋण त लिनै पर्ने रहेछ नि त, या त अनुदान लिउँ या त ऋण लिउँ। ऋण लिएन भने भोलि हाम्रो त्यो त खाना 12 खरब त हामीलाई खाना बस्न दैनिकी त्यो यो बिजुली बाल्न र खाना बस्न पानी खान मात्रै हो, विकास निर्माण जिरो। अब रह्यो विकास निर्माण 5-6 खरब कहाँबाट ल्याउने? अनुदान सबैले दिन्छन्। अनुदान भनेको कुरा सस्तो नारा भन्न जानु सर, अनुदान भनेको पनि स्वार्थरहित अनुदान हुँदैन। हामीले अनुदान माग्दा त्यो दिनेले पनि हाम्रो स्वार्थ हेर्छ नेपालप्रति, हामीले पनि अनुदान दिँदा हाम्रो स्वार्थ हेर्छौँ। जब दिनेको स्वार्थ र लिनेको स्वार्थ मिलेपछि मात्र त्यहाँ चाहिँ विन विन सिचुएसन हुन्छ। र जहिले पनि सम्झौता भनेको विन विन सिचुएसन, दुवैलाई ए यो सम्झौता गर्दा हामी दुवैलाई फाइदा छ है, नोक्सान छैन भनेर गरिन्छ। त्यसै हुनाले आजको दिनमा बिआरआईलाई अन्तर्गतको अरू बिआरआई लिने पनि छैन, बिआरआईले केही पनि दिँदैन त मलाई। बिआरआई अन्तर्गत कुनै परियोजना कुनै संरचना विकास गर्न पर्यो भने चिनले हामीलाई ऋण पनि दिन सक्छ, अनुदान दिन सक्छ। त्यसैले बरु आज के गरौँ भने मैले पढ्दै जाँदा मैले के पनि थाहा पाएँ भने बिआरआई नेपाल लगायत 150 देशमा फ्रेमवर्कको सम्झौता भइसकेको छ। यो सम्झौता बिआरआईको सम्झौता 150 देशमा भइसकेको छ, जसमा एडिबी वर्ल्ड ब्याङ्क पनि यसका पक्ष भएका छन्। तर मैले सुनेको अनुसार इथोपियामा आजभन्दा 10 वर्ष अगाडि बिआरआईले केही पैसा लोन दिएको थियो अरे, धेरै महँगो भयो, विकास हुन नसकेपछि बिआरआई त्यो इथोपियाले चाहिँ कुरा गरेर चाइनासित त्यो ऋणलाई अनुदानमा पनि परिणत गरेको थियो। आज हामी केही एजेन्डा, म त एजेन्डा देखिरहेको छैन। प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ, बिआरआई सम्झौता साइन भइसकेको छ, बिआरआई फ्रेमवर्क फेरि सम्झौता गर्ने होइन। अब हाम्रो प्रधानमन्त्री जाँदाखेरि बिआरआई अन्तर्गत केही परियोजनामा ऋण वा अनुदान लिने, तपाईँलाई थाहा छ कुन परियोजना कुन बाटो सडकको लागि लिँदै हुन्छ ऋण? के उहाँले पुल बनाउनको लागि लिँदै हुनुहुन्छ? के उहाँले एयरपोर्ट विकास गर्नलाई लिँदै हुनुहुन्छ? केमा हामी रणभुल्लोमा छौँ। त्यसैले आज तपाईँले पनि बुझिदिनुपर्ने कुरा के छ भने अनुदान लिने भनेको नेपालले अझै हामी अझै बढी बढी ब्यालेन्सिङ के हुनु जरुरी छ भने समदूरी छ भने हामी भारत र चिनको बिचमा बस्छौँ। यस्ता उदयमान अर्थतन्त्र जसले अमेरिका र चिनलाई, अमेरिका र रसियालाई पनि च्यालेन्ज गरेर शक्तिशाली देश बन्न खोजेका छन्, यस्ता देशसित हामीले यो कूटनैतिक आर्थिक सम्बन्धहरू बढाउँदा सम्बन्ध राख्दाखेरि बडो संवेदनशील हुनुपर्छ। हेर्नुहोस् त, आज चिनबाट अनुदान लिन जाँदैछौँ हामी, सहयोग माग्दैछौँ, हामी चिनपट्टि शङ्का गर्छौँ, चिनले के गर्ला भन्छौँ, भोलि भारततिर जान्छौँ, ए भारतले फसाउँछ है भनेर उसलाई गाली गर्ने अनि उसले अनुदान माग्ने। यस्तो चाहिँ आन्तरिक रूपमा हामी झगडा गरौँ, नेतागत रूपबाट भित्रभित्र रूपबाट जे पनि भन्न सकिएला, यो हाम्रो आन्तरिक पारिवारिक कुरा हो। तर दुई देशको चाहिँ सम्बन्ध विदेशले हेरिरहेको अन्तर्राष्ट्रिय स्तरमा हामीले गरेको चालचलन व्यवहारलाई बडो यो यस्तो कुटनीतिमा राजनीति नछिराउनु, कुटनीतिमा कुटनीतिक रूपबाट अन्तर्राष्ट्रिय स्तरको कुटनीति गर्न सिक्नुपर्छ हामीले। हामी यसबाट चुकेका छौँ। त्यसैले तपाईँ जस्ता पत्रकारहरू, सरकारको चौथो अङ्गहरूले के हो त बिआरआई कुन परियोजना गर्दैछु, परियोजनाको नाम के हो भनेर हामीले आज माग्नु पर्यो। आज पर्सि प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ चिन भ्रमण, हामीलाई थाहा छैन कुन परियोजना हो यो, कुन परियोजना हो, किन हामीले होमवर्क। त्यसैले अब यति भन्दै आजको दिनमा नेपालले आफ्नो हितको लागि, आफ्नो जनताको आर्थिक समृद्धि हुनको लागि र त्यो ऋण हाम्रो चाहिँ एकदम सस्तो ऋण होस्, सस्तो अनुदान होस्, जसले हाम्रो अर्थतन्त्रलाई चाहिँ सहयोग गर्छ, हाम्रो देश विकास निर्माणका कार्यहरूलाई चाहिँ टेवा पुर्याउँछ, जसले लिन हामीलाई फाइदा हुन्छ लाग्छ भने हामी चिनबाट पनि लिनुपर्छ, हामी भारतबाट पनि लिनुपर्छ, हामी कुनै पनि रसियाबाट कुनै पनि देशबाट लिन हिचकिचाउनु हुँदैन। लिनुभन्दा अगाडि हामी त्यसलाई जाँच्नुपर्छ। त्यसैले हाम्रो भनाइ छ, फ्रीमा पायो भने त अलकत्रा चबाउने अरे, फ्रीको अर्थ चबाउने अनि कुला गर्ने त पेट्रोल दिन्छ, कुला गर्ने के अर्थ छ? फ्रीमा पायो भने अलकत्रा खाएर पेट्रोलले कुला गर्ने हो र? कुनै अर्थ छैन। त्यसैले अनुदान भनेको आफैमा केही कुरो होइन। कसैले पनि तपाईँलाई गोजीमा अनुदान हाल्दैन। अनुदान हाल्दा तपाईँले केही चिज दिनुपर्छ, किनभने आर्थिक सहयोग चाहे अनुदान चाहे ऋण, भारतसित हामीले डिल गर्दा भारतलाई हामीले भोलि के सहयोग गर्छौँ त? उसित सहयोग लिने, हामीले सहयोग दिनु भने उसले अनुदान दिन सक्दैन। भोलि चिनले हामीलाई सहयोग गर्छ, चिनलाई हामी के सहयोग दिन्छौँ त? यो सबै यो यस्तोको मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा नगरौँ। हामीले चिनसित अनुदान दिँदा चिनलाई पनि केही दिनुपर्छ सहयोग, भविष्यमा उसलाई पनि उसको व्यापार व्यवसाय बढाउन दिनुपर्छ। भारतले माग्दाखेरि भारतलाई दिनुपर्छ। जबकि हाम्रो भन्ने हो भने त सम्बन्ध हेर्ने हो, आर्थिक सम्बन्ध हेर्ने हो भने त भारत चिनसित भन्दा भारतको हाम्रो 80% हामी डिपेन्डेन्ट छौँ। हाम्रो युनिक सम्बन्ध छ भारतसित। भारतसित हुने सम्बन्ध भौगोलिक, राजनैतिक, सामाजिक, ऐतिहासिक र चाहिँ आर्थिक यी सम्बन्ध छन् र त्यो सम्बन्ध युनिक छ। जबकि हुन त चिन पनि हाम्रो पुरानो मित्र हो, ऐतिहासिक मित्र छ। हाम्रो अर्निकोले गएर कत्रो हाम्रो कला कौशल देखाएको छ चाइनामा, त्यो चाहिँ हिडन सिटीमा भृकुटी गएर तिब्बतमा गएर बिहा गरेर एउटा सम्बन्ध बढाएका छन्। त्यस्तै सम्बन्ध हाम्रो सीता र रामको विवाह, हाम्रो अशोकको छोरी आएर यहाँ बिहा गरेर चारुमती आएका छिन्। हामीसित त्यस्ता ऐतिहासिक सम्बन्ध भएको देश हो। त्यसैले आजको दिनमा यो राजनीति नगरौँ अनुदानमा, यो सहज रूपबाट जानु पर्थ्यो। हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री उहाँ केपी शर्मा ओली सरकारको मात्रै प्रतिनिधि होइन, एमालेको मात्रै प्रतिनिधि होइन, उहाँ नेपाली कङ्ग्रेसको मात्रै होइन, सारा नेपालीको प्रतिनिधि, सम्माननीय प्रधान नेपालको प्रतिनिधि गरेको जानेको छ। योमा राजनीति गरौँ, सहज रूपबाट जाउँ, हामी अनुदान पाउँछौँ भने धेरै अनुदान लिउँ, नपाए भने सहयोग पनि लिउँ। तर आज गरेको कामले भोलि भारत जाँदाखेरि समस्या नपरोस्। मैले हिजो एमसिसीको बारेमा बोल्दाखेरि साथी हो, एमसिसीलाई राम्रोसँग पढ्नुहोस् है, नाम हेरेर अर्काले दिएको एजेन्डामा विरोध गर्नुपर्छ भनेर विरोध नगर्नुहोस्, यो किताब पढ्नुहोस्। म आज पनि भन्छु, तपाईँको कतै मिडियामा कोही पनि साथीहरूले यस्ता पत्र, म आज जे बोलिरहेको छु मेरो भ्यू व्यक्त गरेको छैन, मलाई कसैले बोल भनेर बोलेको छैन, मैले कागजमा जे कुरा लेखेको छ, यहाँ शब्द जे कुरा उल्लेख छ, यसैमा आधारित भएर बोलेको छु। मलाई कुनै व्यक्तिले मैले बोलेको कुरा गलत छ भनेर आउनुहोस्, म त्यसमा चाहिँ राम्रोसित चाहिँ छलफल गरेर मेरो आफ्नो दृष्टिकोण राख्न तयार छु। त्यसैले हामी आजको दिनमा नेपाल र भारतको सम्बन्ध, नेपाल र चिनको सम्बन्धलाई इक्विडिस्टान्स बिचमा समदूरीमा बस्ने गरेर हाम्रो दुवै देश उदयमान देशसित कसरी सहयोग दिन सकिन्छ, उनीहरूको विकास र प्रगतिबाट हाम्रो देशको विकास प्रगतिलाई कसरी जोडेर अगाडि बढाउन सकिन्छ, एक्लै अर्कालाई विश्वास अविश्वास होइन विश्वासको वातावरण बनाउनुपर्छ। र ऋषिजीलाई अहिले पनि म धन्यवाद दिन चाहन्छु। मेरो यो भ्यू होला, अरूको होला, तपाईँ यस्तो प्लेटफर्म बनाइदिनुहोस्। तपाईँले आज मिडियामा 65 लाख रेडियो श्रोताहरूले बिहान पनि गर्नुभएको छ र म भन्नै पर्छ अरू मिडियालाई पनि यो बाटो देखाउनुहोस् कि हामी तपाईँहरूको काम भनेको विज्ञहरूलाई त्यहाँ बोल्न दिने हो, दृष्टिकोण राखिदिने हो। उहाँ जस्तो चौथो अङ्गले त्यो गरेपछि तपाईँ सरकारकोलाई खबरदारी, सरकारले गलत काम गरेको छ भने देखाउने र त्यो जनतालाई तपाईँले हामी जस्तो व्यक्ति अन्य विज्ञहरूको धारणालाई ती जनता सर्वसाधारण जनता दिएर उनीहरूले शिक्षित हुने मौका पाउनुपर्छ। त्यसको लागि जुन भूमिका तपाईँले खेल्नुभएको छ म त्यसलाई भारी हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
मेरो एउटा प्रश्न छ गान्धीजीलाई, जस्तो तपाईँले अघि एमसिसीको विषयमा अमेरिकन सेना नेपालमा आएको छैन भनेर दावा ठोकेर जसरी बोल्नुभयो, अमेरिकन सेना नेपालमा विभिन्न माध्यम तर्फबाट आएको छ, त्यो म तपाईँलाई प्रुफ पनि दिन सक्छु।
प्लिज।
तपाईँ जस्तो बुद्धिजीवी मान्छेले यतिसम्म अन्धभक्त हुन मिल्छ?
एकदम राम्रो। कुनै सम्झौताबाट सैनिक आउनु र सैनिक ट्रेनिङलाई सबै देशको आएको छ। यो एमसिसी साइन गर्नुभन्दा अगाडि पनि हाम्रो चाहिँ प्रत्येक वर्ष ट्रेनिङ दिनको लागि अमेरिकाबाट सैनिक आउँछ, भारतबाट सैनिक आएको छ, अहिले पनि छ, चिनबाट पनि आउँछ, जापानबाट पनि आउँछ। त्यो भनेको एउटा हाम्रा सैनिकहरू वहाँ पनि जान्छन्, सैनिक त्यो होइन। सम्झौताको ट्रेनिङ भनेको कुनै सम्झौतालाई कुनै स्ट्रक्चर बनाएर कुनै मिलिट्री बेस फोर्स बनाउने हो के। धेरै त ताइवानमा अमेरिकाले बनाएको छ, उसमा
ए भनेपछि दुई चारजना ढाल्नु पर्यो त्यसो भए, दुई चारजना नेपाली ढाल्नु पर्यो त्यसो भए। ढाल्नु परेन भने खत्तेका तपाईँले अब सैनिक आउन नदिने हो भने के भन्नुहोस् त? ट्रेनिङमा जान्छन् त्यो हामी जानु भएन। मैले एउटा के बुझ्नुहोस् भने त्यो दौतेश्वर हामीले पढाउन पठाएको, ट्रेनिङको लागि पठाएको भिन्नै कुरा। मैले भनेको सम्झौताबाट सैनिकी यो चाहिँ रणनीति राजनीतिक या सैनिक रणनीति भन्नु र केही सैनिक 10 जना 20 जना जेनरल आएर ट्रेनिङ लिनु आकाश जमिन फरक हो, त्यो चाहिँ बुझिदिनु पर्ला। धन्यवाद।
जस्तो यो तपाईँले यो एमसिसीको अघि पनि त्यो म दावा सायद भन्न सक्छु भन्नुभयो, त्यो बौद्धिक सम्पत्तिको बारेमा के छ तपाईँको भनाइ?
ल ठिकै छ, तपाईँले बिआरएमा त्यति पनि पाउनुहुन्न। बौद्धिक सम्पत्तिमा के भन्यो भने
होइन, मैले तपाईँको यो 18 मिनटको अभिव्यक्ति सुने, तपाईँले जस्ट 10 सेकेन्डमा तपाईँले 82 ठिक छ भन्नुभयो र बाँकी तपाईँले 18 मिनट जति तपाईँको यो भनौँ न पुरा बाँच्नुभयो क्या, के आधारमा ठिक छ के आधारमा गलत छ त्यो प्रश्न बनाइदिनु पऱ्यो क्या तपाईँहरू जस्तो व्यक्तिले।
सर विनिमय गरौँ। तपाईँले सोध्नु बौद्धिक सम्पत्ति, बौद्धिक सम्पत्तिको दफा 2.5 8 मा कति छ, के भनेको छ भने बौद्धिक सम्पत्ति जुन सिर्जना हुन्छ नि यो परियोजना निकालची त्यसलाई दिने हामी हो, हाम्रो अधिकार। ग्रान्ट हामी त अधिकार दिन्छौँ, ग्रान्ट गरेर लिने, उसले प्राप्त गर्ने हो भने हामीले ग्रान्ट भनेको दिने, हामी दिने उसले लिने भएपछि अधिकार हाम्रो माथि हो। यदि उसले पाउने हामीले दिनुपर्ने भएको भए हुन्छ, हामीले ग्रान्ट भनेको हाम्रो अधिकार। तपाईँले आफ्नो सम्पत्ति मलाई दिनु र तपाईँले मागेर मलाई पाउनुमा फरक छ। हामीलाई अधिकार के भने हामीले दिन्न भने पनि पाइयो नि। नेपाल स्याल ग्रान्ट दिनेछ, नदिने पनि त छ नि त, त्यो अधिकार हाम्रो।
होइन, हाम्रो देशको कानुनभन्दा ऊ माथि भएपछि हामीले कसरी दिन सक्छौँ भने
त्यो चाहिँ ल तपाईँले अब मलाई अब यो किनभने यो नबोल्नु है, तपाईँले अब तपाईँलाई के भने यसले के बुझ्छ भने तपाईँ पढेको छैन, कसैले बोलिदिनु पर्ने बायसनेसमा तपाईँ छ।
अलिक माइकमा आएर बोल्नु।
नेपालको कानुन ल हेर्नु न, ल तपाईँ म भिन्दै आउँछु, तपाईँलाई म आधा घन्टा लिँदै यति पनि बोल्न सकिँदैन, म आधा घन्टा भन्छु, सलाम गरिहाल्छु।
होइन, मैले पनि केही कुराहरू पढिसकेको छु। मेरो जवाब
म कागज यहाँ छ सर, तपाईँले म गाली नगरौँ, शब्द म देखाउँछु। यहाँ नेपालको कानुन माथि छ, अमेरिकाको कानुन माथि छैन। ल म त्यही ग्यारेन्टी भन्छु, यहाँ छ। ल आउनुहोस्, कुन दफा चाहियो तपाईँहरूमा भिन्दै फोटै खिचेर राखौँ नि, म देखाइदिन्छु। धन्यवाद। मैले कुनै बायसनेस गरेको होइन सर, मलाई किन अमेरिकाको समर्थन गर्नु छ, तपाईँलाई पनि किन अमेरिकाको विरोध गर्नु छ? नेपालको हित छ कि छैन सोध्नु न। यो सम्झौताले नेपालको हित छ कि छैन कानुन रूपबाट भनेर सोध्नुहोस्। म छ भन्छु, छैन भने यो दफामा छैन भनेर भन्नु सक्नु न। अर्काको कुरा नसुन्नुहोस् के सर, म पढेर आउँ के, पढेर आउँ। त्यसैले मैले यो पढेर यो कागजमा लिएर आएको छु, हेर्नुहोस् त। यो सर म त्यति त पढ्न सक्छु नि, मैले गलत भनेको छैन। धन्यवाद।
Thank you so much.
अहिले बीआरआईका सम्बन्धमा विचार गरिरहँदा हाम्रो ओभरअल नेपाल भन्ने राष्ट्रको स्थापत्य, यसको ऐतिहासिकता, हामीले लिएको परराष्ट्र नीति, यसमा केही घोत लिन जरुरी छ। तर सबैभन्दा पहिला म के निवेदन गर्छु भने एमसिसीका सम्बन्धमा त्यसपूर्व यो पृथ्वीमा सूर्यबाट उछिटिएर बनेको एउटा टुक्रामा जब राष्ट्रहरू उत्पत्ति भए, देशहरू सिर्जना भए, देशहरू बन्न थाले, ती देशहरू बन्न थालेपछि जब पृथ्वीको लिग अफ नेसन्सले मान्यता दिएको, संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा पहिलाको लिग अफ नेसन्सले मान्यता दिएको संसारको पहिलो ग्लोब, संसारको पहिलो मानचित्र जो गोलो आकारमा प्रकाशित भयो, त्यो संसारको पहिलो ग्लोब जसलाई संयुक्त राष्ट्र सङ्घले मान्यता दियो, त्यसमा जम्मा 19वटा देशहरूको मात्रै चित्र थियो। जम्मा 19वटा देशहरूको त्यसमा चित्र थियो र त्यो मध्ये नेपाल पनि थियो पहिलो ग्लोबमा। तपाईँले त्यो हेर्नुभयो भने संसारको नेपाल 17औं मुलुक हो र दक्षिण एसियाको नेपाल पहिलो मुलुक हो। हामीले नै इन्डियालाई पनि संयुक्त राष्ट्र सङ्घमा स्वतन्त्र राष्ट्र बन्नका लागि सिफारिस गरेको देश हो। हामी संसारको सबभन्दा पहिलो संविधान बनाउने देश हो। संविधान अर्थात् कानुन जसले दण्ड विधानको व्यवस्था गर्यो, संसारको सबभन्दा पहिलो राम्रो काम गर्ने मान्छेलाई प्रशंसा गर्ने, गलत काम गर्नेलाई दण्ड दिने संसारकै पहिलो कोडिफाइड डकुमेन्ट, संहिताबद्ध दस्तावेज त्यो मनुस्मृति हो। मनुस्मृतिमा धेरै मेरा पनि विमतिहरू छन्, अरूका पनि छन् होलान्, तर संसारको पहिलो त्यस्तो दण्ड र पुरस्कारको व्यवस्था गर्ने दस्तावेज मनुस्मृति हो, संसारको पहिलो संविधान हो। त्यो पहिलो संविधान बनाउने भूमिमा हामी संसारको सबैभन्दा कान्छो संविधानको अभ्यास गरिरहेका छौँ। अहिलेको नेपालको संविधान संसारको सबभन्दा कान्छो संविधान हो। मैले यो किन जोडिरहेको छु भने हामी जस्तो संसारमा अर्को कुनै देश छैन जसको संयुक्त राष्ट्र सङ्घले व्यवस्थित गरेको सूचीमा पनि स्वतन्त्रता दिवस यो दिन पर्छ भनेर लेखिएको छैन। हामी त्यस्तो देश हो जसले स्वतन्त्रता दिवस मनाउँदैन, स्वाधीनता दिवस मनाउँदैन, हामी मात्रै हो। यो अनादि छ, यो सनातन छ। स न अन्त इति सनातन, संस्कृतमा भन्छ it which does not have any preliminary starting and the end phase of that object or any thematic area, that is called the Sanatan. हामी त्यस्तो सनातन हौँ। हाम्रो आफ्नै नीति थियो, परराष्ट्र नीति, हाम्रो आफ्नै दृष्टिकोण थियो। हामीले भन्दै आएको दुई ढुङ्गा देशको, दुई ढुङ्गा बीचको तरुल नेपाल जो भन्थ्यौँ, अब दुई ढुङ्गा बीचको तरुल रहेन, यो दुई तरुल बीचको ढुङ्गा भएको छ। पृथ्वीनारायण शाहको समयको नेपालको परराष्ट्र नीतिमा परिवर्तन गर्ने आँखाले हेर्न जरुरी छ। मेरो गुरुहरूको पुस्ताले पनि हेर्न जरुरी छ। तरुल भनेको त्यो जो झ्याङ्गिन्छ, बढ्छ, टुसाउँछ, फैलिन्छ, त्यो पो तरुल हो। ढुङ्गा त्यो जो बढ्दैन, टुसाउँदैन, झ्याङ्गिँदैन, विकसित हुँदैन। हामीले जसलाई ढुङ्गा भन्यौँ उनीहरू त बढ्दै गए, उनीहरूको प्रगतिको मुना पल्लाउँदै गयो, कोही कोही त भौगोलिक रूपमा पनि बढिरहेका छन्। त्यसैले नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा हो। अब यसैले हामीले त्यो पुरातन परराष्ट्र नीति र आफूलाई हेर्ने, स्वयं आफूतर्फ फर्किएर गर्ने दृष्टिगोचर विपश्यना भनिन्छ। To come to know about your inner self, that is called the Vipassana. हामीले त्यो दृष्टिकोणबाट हेर्ने हो भने नेपाललाई अब फरक ढङ्गले हेर्नुपर्छ। अब दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा नेपाल हो। मैले यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भने, अब आउँछु, हामीले एमसिसीलाई स्वीकार गर्ने नगर्ने जुन ढङ्गले हामीले स्वीकार गऱ्यौँ, बुझ्यौँ, त्यो थियो के? म विनम्रतापूर्वक मेरा गुरु गान्धी पण्डितज्यू लगायत त्यति बेला एमसिसीलाई समर्थन गर्नेहरूलाई निवेदन गर्न चाहन्छु। हामीले भन्दै आएका थियौँ कि एमसिसीले नेपालको कानुन मान्न बाध्य हुने छैन। हामीले यो के का आधारमा भनेका थियौँ भने 6.8 डाक्टर साहबको मेरो अङ्ग्रेजी जुन छ त्यो अदालतले पनि अनुवाद गरेर दिएपछि मान्नुपर्छ। नेताले भनेको होइन, हामीले गरेको अनुवाद चाहिँ आधिकारिक हुन्छ। 6.8मा भनिएको हो के भने all of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals. What it refers to? What does it mean in line with legal thematic interpretation? Okay, ठिक छ। त्यसमा के भनिएको छ भने arises out of this compact पनि छ। त्यो हो के भने नेपालको कुनै पनि न्यायालय वा न्यायाधिकरणको क्षेत्राधिकारबाट अमेरिकी सरकारका कर्मचारी वा पूर्व कर्मचारी वा एमसिसीका कर्मचारी वा पूर्व कर्मचारी मुक्त हुनेछन्, नेपालको कानुनमा बाध्य हुने छैनन्। तर त्यसमा जोडियो कि arises out of this compact. यो कम्प्याक्टको कार्यान्वयनका सम्बन्धमा मात्रै, यस सम्बन्धमा उठेका प्रश्नमा मात्रै भनिएको छ। तर यो कम्प्याक्टका सम्बन्धमा उठेको प्रश्न हो कि होइन चाहिँ कसले भन्ने? अदालतले नै भन्ने होला नि त। तर अदालतमा प्रवेशै नपाएपछि कसले भन्ने? व्याख्याता त अदालत हो। It has the inner meaning, the real meaning. संस्कृतमा पनि शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ, यो चारवटा अर्थपछि मात्र यथार्थ हुन्छ। हामीले अदालतमा रिट प्रस्तुत गऱ्यौँ, अदालत कन्भिन्स भयो, ओहो यो त नेपालकै न्यायाधीशलाई गोली हानेर मारिदियो भने पनि एमसिसीको सम्झौतालाई व्यवधान खडा गर्नका लागि गरिएको भएको हुनाले गोली हान्यौँ भनेर भन्दा नेपालको कानुनबाट मुक्त हुने रहेछन् भन्ने अर्थ लाग्ने रहेछ। अदालतले बुझ्यो। अहिले सम्मानित सर्वोच्च अदालतले अग्राधिकार दिएको छ यो मुद्दालाई, न्यायाधीशहरूले नबुझिकन गरेका होइनन्। It has been already established. अर्को कुरा सँगसँगै आउँछु म विनम्रतापूर्वक मेरा गुरु आदरणीय समादरणीय साँच्चै म नमन गर्छु गान्धीराज पण्डितज्यू लगायतलाई। अस्ति भर्खरै नेपालको महालेखा परीक्षकले राष्ट्रपति समक्ष प्रस्तुत गरेको नेपाल राज्यको यो महालेखा परीक्षकले प्रस्तुत गरेको जुन वार्षिक प्रतिवेदन छ, त्यो वार्षिक प्रतिवेदनको पेज नम्बर 195 देखि लिएर त्यहाँ एउटा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति भन्ने बेग्लै उपशीर्षक छ। त्यहाँबाट क्लोज गरेर खिच्न सक्नुहुन्छ भने खिच्नुहोला, नत्र वेबसाइटमा पनि छ, हेर्नुहोला। त्यसको बुँदा नम्बर 204, 5, 6 देखि 9 सम्म हामी नेपालको कानुन मान्न बाध्य छैनौँ। हामीले त्यति बेलै भनेका थियौँ, तपाईँहरूले अङ्ग्रेजी बुझ्नु भएन, यसैले हामी नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर एमसिसीले नेपाल स्थित अमेरिकन एजेन्टहरूलाई कति कति मासिक पैसा खुवाएका छन्, यो कुरो हामी तपाईँलाई दिँदैनौँ, दिन बाध्य छैनौँ भनेर खाली पठाइदिएका छौँ भनेर खाली पठायो। महालेखा परीक्षकको प्रतिवेदनमा यही भनेर मैले भने 204 नम्बरदेखि हेर्नुहोला, यही भनेर हामी कानुन मान्न बाध्य छैनौँ भनेर दिएको जवाफ आयो। खर्च यसरी यसरी भएको देखिन्छ, हिसाब किताब हामीले पाएनौँ भनेर रुँदै रुँदै महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपतिलाई बुझाइयो। स्वागत नेपालले यस्तो तर्क गरेको छ, त्यति बेला उसले बोलेको थियो, उसलाई सजिलो होस् भनेर एमसिसीले मलाई सहयोग गर्न त त्यो भनेको थिएन होला, महालेखा परीक्षकले जवाफ दिएको थिएन होला। प्रष्टै भन्नुभयो उहाँहरूले कि नेपालको कानुन मान्न बाध्य छैनौँ। यहाँहरूले पनि समाचारमा हेडलाइन प्रशस्त हेर्नुभयो होला, यसमा आँखा चिम्लन्छ। म अर्कोतर्फ जान चाहन्छु। नेपालको स्वाधीनतालाई तपाईँहरू जो जो विद्वान भन्नेहरू हुनुहुन्थ्यो, जसले झुसिल किरामा, जुम्रामा, भ्यागुत्तामा पिएचडी गरे, ती पिएचडीहरूले नबुझेर एमसिसीलाई नेपालको कानुन मान्न बाध्य छैन भनेको होइन भन्ने अर्थ लगाए। हामीले प्रमाणित गऱ्यौँ, अहिले महालेखा परीक्षकले प्रमाणित गर्यो। अर्को कुरा सँगसँगै उहाँहरूको अङ्ग्रेजीलाई खुलस्त रूपमा म चुनौती दिन चाहन्छु। म संस्कृत पनि अलिअलि पढ्छु। अहिले यति बेला म 4 कक्षामा भर्ना भएको, बुद्धले बोलेको भाषा पाली भाषा ब्राह्मी लिपिको म अहिले 4 कक्षाको विद्यार्थी। माघमा मेरो जाँच आउँदैछ। मलाई लाज लाग्दैन नजानेको कुरा जानिन भन्न, जानेको कुरा जानेको हुँ भन्छु, ज्ञान बाँड्छु। मैले भनिहालेँ अहिले म 4 कक्षाको विद्यार्थी हो, इक्जाम आउँदैछ मेरो पाली भाषामा, बुद्धका सन्देश त्यही भाषामा बुझ्न चाहन्छु। मैले अहिले भन्न खोजेको अङ्ग्रेजीको कुरा, नेपालको स्वाधीनता उहाँहरूले बेचिसक्नु भएको छ। यी विद्वानहरूले दिएको सल्लाह बमोजिम नेपालका यही अहिलेको गठबन्धन आजभन्दा 31 वर्ष अगाडि पनि थियो काङ्ग्रेस एमालेको, जसले गठबन्धनबाट महाकाली बेच्यो। त्यति बेला पनि देउबा र ओली नै थिए बेच्ने, अहिले पनि उनीहरू छन्, होइन र? 31 वर्षदेखि यिनीहरूकै शासन छ। अब आउँछु एमसिसीको schedule 5A, and you may go through the 522. It reads, Nepal has to submit the detailed project report in consent of the government of the India. के हो यो भनेको बुझाइदिनुस् प्राध्यापकजीहरू, डाक्टर साहबहरू। नेपालले आफ्नो विस्तृत परियोजना रिपोर्ट इन्डियन गभर्मेन्टको कन्सेन्टमा, not only in acceptance but that is the consent. Consent र एक्सेप्टेन्समा के फरक छ? एक्सेप्टेन्स भनेको तपाईँले प्रस्ताव राखेर यसो हुनुपर्छ भनेर भन्न पाउनुहुन्छ, उसले सुझाव दिन सक्छ, सहमति। तर संस्कृतमा सम्मति भन्छ कन्सेन्टलाई। त्यो सम्मति भनेको के हो भने तपाईँले सुझाव पनि दिन पाउनुहुन्न, प्रश्न पनि गर्न पाउनुहुन्न, उसले के चाहन्छ भन्ने बुझिदिएर उसले चाहे बमोजिमको तपाईँले उसको कुरा भनिदिनुपर्छ, लेखिदिनुपर्छ, उसले डाइरेक्ट नो भन्न पाउँछ। अब 5A भनेको के? नेपालले इन्डियाको सरकारको सम्मतिमा आफ्नो परियोजना प्रस्तुत गर्नुपर्छ भनेको एमसिसीले के भन्यो भने नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भन्ने मान्छौँ भन्यो। त्यो भनेको नेपाल सरकारको सम्मति भनेको इन्डियन सरकारको कन्सेन्ट हो। यति बुझिँदैन, कति पढ्नु भएको छ? के हो पढाइ भनेको? पढाइ के हो बुझ्नु पर्यो। जसलाई अदालतले अहिले यो विषयमा व्याख्या हुनुपर्छ भनेर भनेको छ। म विनम्रतापूर्वक अब निवेदन गर्छु, अमेरिका समेरिका चाइना इत्यादि इन्डिया हाम्रा नेपालहरू जाँदा, हाम्रा नेपालका नेताहरू जाँदा सम्मान भएन, रेड कार्पेट ओछ्याएनन्, त्यहाँ जाँदा नर्तकीहरूले आएर नाच देखाए, सम्मानै छैन, यो भनिन्छ। तर हो के भने इन्डियामा 10 वर्षमा दुईटा मात्रै प्रधानमन्त्री फेरिँदा नेपालमा 11वटा प्रधानमन्त्री भए। अनि फ्रीको भात खान गइरहने इन्डिया 11 जना फ्रीमा घुम्न जाने, उता 2 जना मात्रै प्रधानमन्त्री छन्, यता 11 जना परिवर्तन हुन्छन्, उनीहरूलाई रेड कार्पेट ओछ्याएर स्वागत गर्न फुर्सद छ? प्रतिबन्ध लाउनुपर्छ यस्ता देशका प्रधानमन्त्रीलाई विदेशीहरूले ती देशमा जानलाई। देशको बेइज्जत गर्ने यिनले गर्दा तपाईँ र मेरो अलिअलि इज्जत थियो होला अमेरिकामा, बेलायतमा, इन्डियामा, तर मेरो पनि व्यक्तिगत पनि बेइज्जत गरिदिए यिनीहरूले। किनभने मेरो देशको पासपोर्ट बोकेर जाँदा मलाई किन थर्ड क्लास व्यवहार गर्छन्? किनकि उनीहरूलाई थाहा छ यो त्यस्तो देशको मान्छे हो, त्यस्तो देशको मान्छे हो जुन देशको नागरिकता दिने मन्त्रीकै नागरिकता नक्कली हुन्छ। उनीहरूलाई थाहा छ। उनीहरूलाई के थाहा छ भने यो त्यस्तो देशको पासपोर्ट बोकेर आएको छ जुन देशको मन्त्रीकै पासपोर्ट दुईटा देशको हुन्छ, अनि हामीलाई इज्जत गर्छन् त? यस्ता देशका मन्त्री प्रधानमन्त्रीलाई इज्जत गर्छन् त? उता 10 वर्षमा 2 जना, यता 11 जना, सम्मान गर्नै हुँदैन नि, हाम्रो पनि बेइज्जत भइसक्यो। अब यो जोडिन्छ कहाँ? तपाईँले जबसम्म संसदीय व्यवस्था राखिरहनुहुन्छ यस्तो भइरहन्छ। यो व्यवस्था धुलिसात गर्ने, मटियामेट गर्ने, अन्त्य गर्ने बाहेक अर्को उपाय हामी कहाँ छैन। अब म आउँछु सँगसँगै हेर्नुहोस्। यसैले हामीलाई अहिले विदेशीहरूले हेपेको लगायत जे भनिरहेका छौँ, नेपालीहरूको सम्मान नहुनुको कारण यो हो। अब भन्दै हुनुहुन्थ्यो अघि कि यो पैसा कति चाहिएको विदेशीसँग, हामीसँग पैसा कति छ हेर्नुहोस् है। सम्मानित सर्वोच्च अदालतमा यी नेता नामका कपुतहरूले यो बीचमा खर्च गरेको स्वास्थ्य उपचार राज्यकोषबाट लुटेर स्वास्थ्य सेवा ऐन 2059 विपरीत 10 अर्ब 41 करोड रुपियाँ यिनीहरूले निजी स्वास्थ्यका लागि खर्च गरेका छन्। 10 अर्ब 41 करोड डेटा छ, सर्वोच्च अदालतमा बुझाएको छु मैले र राधिका चम्लागाई दुईजना अधिवक्ताले दायर गरेका छौँ। र यिनीहरूले 10 अर्ब 41 करोड रुपियाँ विदेशमा गएर उपचार गरेको खर्च 1 करोड 41 लाख त केपी ओलीज्यूकै छ। हेर्नुहोस्, यिनीहरूले यो खर्च गरेको बिचमा नेपालमा जीवनजल खान नपाएर मर्ने मान्छेको सङ्ख्या 9834 जना छ। पैसा छैन देशमा? छ। देशको लुटेर खाइरहने, विदेशबाट ल्याइरहने, अर्थ केही छैन। यहाँ अर्थविद हुनुहुन्छ हाम्रो गोपीलाल सर। आर्थिक यो औसत आय भनेको के हो के? विनोद चौधरीको वर्षभरिमा जति पैसा कमाइ हुन्छ नि, अनि यो सडक पेटीमा बसेर बुट पोलिस गर्ने मान्छेले वर्षभरिमा जति कमाउँछ नि, यो सबैलाई एकै ठाउँमा मान्ने हो भनेर कल्पनामा मात्रै सबैलाई बराबरी बाँड्ने हो भने जति हुन्छ त्यही हो औसत। यस्तो पनि हिसाब हुन्छ। औसत औसत बढ्नुको केही अर्थ छैन, केही मुठीभर मान्छेहरूसँग छ। हामी होइन, यिनीहरू विदेश घुम्ने किन, के सिक्न घुम्ने? यत्रो पटक प्रधानमन्त्री मन्त्री भइसके, देश घुम्या घुमे विदेश घुम्या घुमे छन्, के सिकेर आउँछन्? ती विदेशी राष्ट्रपति प्रधानमन्त्री हेर्दा त सबै मूर्ख जस्तो लाग्छ होला नेपालका मन्त्री प्रधानमन्त्रीलाई, हामी जति पनि लुटेर खान नजान्ने भनेर। हेर्नुहोस् है, तिनका बाटो हेर्छन् होला, स्वास्थ्य सेवा हेर्छन् होला, शिक्षा हेर्छन् होला, संस्कार हेर्छन् होला नेताको, अनि यहाँ आएर के गरिरहेछन्? यिनले घुम्न जाने किन? यो विदेश भ्रमण श्रमण नेपालका नेता मन्त्री प्रधानमन्त्री भएपछि पूर्ण रूपमा प्रतिबन्ध लाउनुपर्छ। कुनै जरुरी छैन विदेश घुम्न, यो देश यहीँ बन्छ, विदेश नगई बन्छ। हामीभन्दा 7 गुणा सानो छ त इजरायल, 7 गुणा सानो। नेपाल जत्रो 7वटा जोडो भने मात्रै इजरायल हुन्छ। त्यसले संसारको 60% देशलाई आफ्नो उत्पादन पठाइरहेको छ। कसरी? एउटै सूत्र थियो उसँग, 16देखि 26 वर्षसम्मका सबै मान्छेलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर उत्पादनमा जोड्ने, नेपालका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर देशभरिको खाली जमिनमा 2 घन्टा काम लगायो भने हामीले अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याएछौँ, त्यो आउने वर्ष नै रोक्न सकिन्छ। म चाहिँ प्रधानमन्त्री हुने म एकै वर्षमा रोक्न सक्छु, एकै वर्षमा। मुटु चाहियो नि, हिम्मत चाहियो, दृष्टिकोण चाहियो। गुलामी बाहेक जीवनमा कुनै तपाईँको सिकेको जानेको छैन। अनि ठुल्ठुला उग्र भाषण गर्ने मान्छे काट्दै हिँड्ने बाहेक सृजनशील छैन। अनि यस्तो पुस्ताबाट बन्छ देश के हो आर्थिक विकासका? यसो भएको हुनाले हाम्रो आफ्नै मोडालिटीको पृथ्वीनारायण शाहको अघि सन्दर्भ आएको छ, हेर्नुहोस्। पृथ्वीनारायण शाहको सन्दर्भ सञ्चार माध्यमको पनि केही फेरि भयङ्कर ठुलो नकारात्मक भूमिका छ है। म विनम्रतापूर्वक निवेदन गर्छु साथीहरू, संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशका पत्रकारहरू हाम्रो देशलाई अर्कै देशको प्रान्त हो भने जसरी अर्को देशको स्वाधीनता दिवसको दिन फर्स्ट पेजमा यत्रो विज्ञापन छापेर पैसा उठाएर खान्छ दूतावासबाट, नेपालको सरकारलाई कति पैसा ल्यायो भने थाहा हुँदैन। नेपालका मात्रै पत्रकार यस्तो हो संसार। अहिले त अनलाइनमा पनि ज्याकेट विज्ञापन देखिन्छ। र नेपालका मात्रै पत्रकार यस्ता हुन् जुन देशका पत्रकार विदेशी राजदूत मुस्ताङमा गएर एउटा स्वास्थ्य चौकी उद्घाटन गर्छ, सप्तरीमा गएर एम्बुलेन्स बाँड्छ, पछि पछि लागेर समाचार बनाउँछ, हाम्रो देशको नेताको भन्दा उसको समाचार हेडलाइन बनाउँछ। अनि उसले सोध्दैन कि मेरो देशको परराष्ट्र मन्त्रालयको नियमित रूपमा तपाईँ चाहिँ अनुमति लिएर यहाँ मुस्ताङमा आउनुभयो कि नलिई आउनुभयो भनेर सोध्दैन। पञ्चायतकालमा यसरी परराष्ट्र मन्त्रालयको अनुमति नलिकन जिल्ला भ्रमणमा गएको राजदूतको समाचार लेख्ने 9 जना पत्रकारलाई देश निकाला गरिएको छ। त्यो हो राष्ट्रवाद भनेको। तपाईँहरूले सोध्नुपर्छ कि पर्दैन कि नेपालको परराष्ट्र मन्त्रालयको अनुमति लिएर यहाँ सप्तरीमा मुस्ताङमा आउनुभयो कि नलिकन आएको रहेछ भने त्यो चाहिँ समाचार बनाउने हो, उद्घाटन गरेको होइन। यस्तो संसारको कुनै देशमा चल्दैन। म हाम्रो आदरणीय नेपालको चाहिँ कूटनीतिका मूर्धन्य व्यक्तित्व डाक्टर भेखराज थापाज्यूसँग बसेको छु। आँसु नै झार्नुभयो उहाँले होटल हिमालयमा। उहाँले यो अहिलेको भिडियो हेर्नु देख्नुभयो भने सम्झिनुहुन्छ होला। जति बेला म देशैभरिका लागि Media Initiative for Rights Equity and Social ट्रान्सफर्मेसनको through piece keeping र कन्स्टिट्युसन मेकिङ प्रोसेसका लागि चाहिँ जनताबाट सुझाव लिएर संविधान सभालाई बुझाउँदै थिएँ। होटल हिमालयमा उहाँसँग बस्दा आँसु नै झार्नु भएको छ। नेपालका पत्रकार देख्दा, नेपालमा आएर तपाईँको राजदूत हामीलाई थाहा छैन कहाँ कहाँ एक्लै एक्लै घुमिरहेछ। संसदभित्र विदेशी एजेन्टहरू राखियो सांसद बनाएर। संसारको कुनै देशमा यस्तो हुँदैन। थाहा छ राजेन्द्र खेतानज्यू, थाहा छ ज्योति ग्रुपका मान्छेहरू अर्को देशको नेपालका लागि अनरेरी राजदूत थिए, तर उनीहरू सांसद थिए। भनेको त्यो देशको नेपालको अफिसियल जासुस हो नि उहाँ, होइन र? अनि नेपालमा सांसद भएर बसे, एकजनाले बोलेन। हामीले विज्ञप्ति जारी गऱ्यौँ, बोल्यौँ, नेपालका पत्रिकाका खुट्टा लगलग कामे, कसैले चाप्न सकेन। हेर्नुहोस्, यसो भएको हुनाले सञ्चार माध्यमको पनि भूमिका कहाँ छ, के छ, हामीले खोज्नुपर्ने कुरा के छ? बडा दुःख लाग्छ बेला देशभक्त राष्ट्रवादी एउटा जनताको तहबाट उठेको तानाशाह, तर लोकतान्त्रिक तानाशाह यो मुलुकमा नहुन्जेलसम्म यो देशको परराष्ट्र नीति, विदेशमा गएर भिख माग्ने, यो सबै चलिरहन्छ। भिख माग्न जरुरी छैन। नेपाल जस्तो देशको प्रधानमन्त्रीले विदेश घुम्ने हो, नेताले घुम्ने हो, घुम्ने होइन, काम गर्ने हो, काम खेतमा गएर काम गर्ने हो। अब हेर्नु न, मन्त्री बन्नलाई नेपाल जस्तो देशमा कृषि मन्त्री बन्न पो प्रतिस्पर्धा हुनुपर्ने होइन र? शिक्षाको मन्त्री हुन पो प्रतिस्पर्धा हुनुपर्ने हो, तर लठेतको मन्त्री हुने प्रतिस्पर्धा हुन्छ। लठेतको मन्त्री हुन पाउँदैन भने बन्दै बन्दैन भन्छ। किसानलाई हुनुपर्ने मन्त्रीमण्डल परिवर्तन हुँदा ओहो यो पटक मलाई नयाँ मल बिउ इत्यादि दिने, मेरो अनाज राम्रो फसल राम्रो हुने नीति ल्याउने कुन चाहिँ विज्ञ मन्त्री हुन्छ होला भनेर पर्खेर बसुन् न। मन्त्री वरीयता क्रम हेर्नुहोस्, एक नम्बरमा वरीयता क्रममा त त्यो यस्तो गृहश्रीय इत्यादि होइन नि, कृषि मन्त्री पो वरीयता क्रममा एक नम्बरमा हुनुपर्ने त। हामीले देशको उन्नतिका लागि नि केही समय व्यक्तिको वैयक्तिक स्वतन्त्रतालाई अपहरण गरेर पनि, त्यसलाई नियन्त्रित गरेर पनि राष्ट्रोत्थानका लागि, आर्थिक उन्नतिका लागि चरम निर्मम रूपमा अगाडि बढ्नै पर्छ। त्यो विदेश भ्रमण श्रमण यो सब रोक्नुपर्छ, काम छैन, घर चलिरहेछ विदेश भ्रमण जाने। अब यी सबै सन्दर्भहरू हेर्दाखेरि मेरो लागि यो बीआरआई, एमसीसी यी सारा कुराहरू होइन, ऋण कि अनुदान कि, ऋण अनुदान केही चाहिँदैन, सकिन्छ। यत्रो यत्रो छ क्या देश नेपाल, 3 करोडै मान्ने हो भने 3 करोड त होइन, लगभग आधा जति विदेश, अनि काठमाडौँ, वीरगञ्ज, बुटवल, विराटनगर यी केही सहरमा मात्रै यति यति जनसङ्ख्या छरिएर बसेको छ नेपालमा। मजाले तपाईँको चाहिँ अनिवार्य सैनिक स्वयंसेवामा राखेर युवाहरूलाई त्यहाँनिर निःशुल्क सेल्टर दिन सकिन्छ। त्यहाँ निःशुल्क म मास कम्युनिकेसन पढाउँछु, हाम्रो डाक्टर साहबले, हाम्रो गान्धी सरले चाहिँ ल पढाउनुहुन्छ, डाक्टर साहबले इकोनोमिक्स पढाउनुहुन्छ क्याम्पमा बसेकाहरूलाई। उसले 2 घन्टा त्यहाँ काम गर्यो भने अघि मैले भनिहालेँ उत्पादन के हुन्छ, त्यसै गरेर बनाएको इजरायलले। हेर्नु त नागरिकता अध्यादेश, नेपालमा जन्मिने बित्तिकै प्रमाणित भयो भने नागरिकता दिने सिधा छ, सिमाना खुला छ, अनि सस्तो सरल सुत्केरी गराउन यो नम्बरमा सम्पर्क गर्नु भनेर सीमावर्ती क्षेत्रका बिजुलीका पोलमा इन्डियाको फोन नम्बर राखेर विज्ञापन टाँसेको छ। नेपालमा अहिले फेरि नेपाल त हबै भइसकेको छ स्वास्थ्यको लागि, कतिपय पूर्वाञ्चल त यता आएर हस्पिटलमा जन्मेको प्रमाण दिइहाल्छ, अनि जन्मेको प्रमाण भएपछि नागरिकता पाइहाल्छ, त्यही ल्याएको छ कानुन। यही भएको नि फिजीमा 15 वर्षपछि देश रहँदैन। महेन्द्रले गरेको एउटा कुरा ठिक थियो, neither India nor China but Russia. उहाँले बुझ्नु भएको थियो रसियाको बिजनेस इन्डियासँग पनि राम्रो, चाइनासँग पनि राम्रै, इन्डिया पनि होइन चाइना पनि होइन, रसियासँगको मात्रै तपाईँको चाहिँ दौत्य सम्बन्धबाट कति काम भएको थियो। अहिले पनि तपाईँ हेर्नुहोस् त रसियाले बनाइदिएको संरचना। हामीले साँच्चै बडा गम्भीरतापूर्वक परराष्ट्रका बारेमा, परराष्ट्र अघि एउटा चाहिँ भन्नुभएको छ है हाम्रो आदरणीय डाक्टर गान्धीराज पण्डितज्यूले कि नेपाल बाहिर गइसकेपछि चाहिँ त्यो जोसुकै जुनसुकै दलको मान्छे जाओस्, त्यो मेरो नेता हो, मेरो देशलाई प्रतिनिधित्व गर्दैछ, उसले राम्रै गरेर आओस् भन्ने नै सोच्नुपर्छ, विरोध गर्ने होइन। ऊ अस्ति रासोपाका साथीहरू चाइना जानुभयो, साराले के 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 भन्दै हुन्थ्यो फर्केर आउनुभयो। मैले के भने कि उहाँ मेरो देशको प्रतिनिधित्व गरेर जानुभएको छ, यहाँभित्र जे छ त्यो छँदैछ, कुरा गरौँ। कैलाश सूर्यको सम्बन्धमा चाहिँ रवि लामिछानेज्यूले लिएको एक्सनको सवालमा अमेरिकाले विज्ञप्ति जारी गरेर यसो गर्न मिल्दैन भनेर भन्यो। मैले भने मेरो देशको गृहमन्त्री हो, जे जस्तो काम गरेको होस्, अमेरिकाबाट विज्ञप्ति जारी गरेर हस्तक्षेप गर्न मिल्दैन, म रवि लामिछानेको पक्षमा छु। मैले बोलेँ नि, किनकि म देशभक्त हुँ के, मेरो देशको सवालमा मेरो देशको गृहमन्त्रीले बोलेको विषयमा अमेरिकाबाट विज्ञप्ति जारी गरिएकोमा मैले अमेरिकनहरूको विरोध गरेँ। तर रासोपाकै मान्छेहरू भोलि भिजा नदेला कि भनेर डरले लुकलुक भएर एक शब्द पनि बोलेन। हेर्नुहोस्, देशलाई माया गर्ने मान्छेको अगाडि कुनै पार्टी सार्टी के पनि हुँदैन। म राम्रोलाई राम्रो भन्ने हो, नराम्रो नराम्रो भन्ने हो। यसैले गर्दा कम्तीमा बाहिर गइसकेपछि ऊ हाम्रै प्रतिनिधित्व गरिरहेको हुन्छ र म विनम्रतापूर्वक निवेदन गर्छु कि यो सम्बन्धमा जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापनको कुरा, अहिले तपाईँ अस्ट्रेलिया हेर्नुहोस् न, नेपालभन्दा 52.23 गुणाले ठुलो छ अस्ट्रेलिया, 52.23 गुणा। जनसङ्ख्या हाम्रोभन्दा थोरै छ, 2.5 करोड। उसले के ल्यायो, मेरो देशमा आऊ, पढ, बस, ज्ञान हासिल गरेर जाऊ, बस्न चाहिँ अब नदिने नीति ल्याउँछु भने यही हो। अहिले तपाईँ worldometer.com एकचोटि हेर्नुहोस् न साथीहरू मोबाइलमा, यो संसारमा हरेक दिन 2 लाख हाराहारीको सङ्ख्यामा आफ्नो औसत आयु बाँच्ने गरी मान्छे थपिँदैछन्। 5 दिनभित्र बाल मृत्यु दरलाई घटाएर है, हरेक दिन 2000 होइन, 20,000 होइन, 2 लाख भनेको 200,000 मान्छे यो पृथ्वीमा थपिँदैछन्। यसले के देखाइरहेछ भने अहिले वर्ल्डको तपाईँको बेस्ट सेलिङमा परेको पुस्तक 21 Lessons for 21st Century तपाईँले हेर्नुभयो भने युवाल नोआ हरारीले राम्रो डेटा राखिदिनु भएको छ। त्यसमा नेपालको झन्डाको बारेमा पनि चर्चा गर्नुभएको छ। अब 5औं जेनेरेसन पछि the size of the population will be larger than the size of the earth. अब 5 जेनेरेसन पछि यो पृथ्वीको आयतनभन्दा जनसङ्ख्याको आयतन ठुलो हुँदैछ। माल्थसको सिद्धान्तले धान्नेवाला छैन भन्नुभयो। त्यसकारण जनसङ्ख्या व्यवस्थापन, भूमि व्यवस्थापनको सम्बन्धमा जोड्दाखेरि नेपालको त्यो नागरिकता अध्यादेश, म त्यसलाई अध्यादेश भन्छु, त्यो ऐन बनेकै छैन, किनकि किर्ते सिग्नेचर राष्ट्रपतिको सभामुखको गरिएको छ।
मन्त्री परिषदको छलफलबाट पारित भएको भनेको छ, संसदबाट हुने हो, विज्ञप्तिमै त्यही आयो। यसरी हामीले सोच्ने भनेको अहिले देखिदेखि एमसीसी सैन्य परियोजना नै हो। त्यो अस्ति यहाँ आएर पनि काठमाडौँ पोस्टमा आएको न्युज हेरिहाल्नुभयो होला, होइन? तपाईँको पश्चिमेली अरू मुलुकहरूमा गएर पनि उहाँहरूले बताउनु भएको छ, यसमा कुनै शङ्कै छैन। तर जे जसैको होस्, आएर गोली नै हानेन नि त, मारेन भन्ने होइन। अघि मैले भनेको 5A ले त के भन्यो, इन्डियन गभर्मेन्टको कन्सेन्टमा। इन्डियन गभर्मेन्ट भनेको नेपाल गभर्मेन्ट हो भनेर त लेख्यो त। यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। हामी यो मरेर जाने चोलामा अलिकति पैसा सैसा इत्यादि, राम्रो गाडी घर, यसका लागि लोभ नगरौँ।